साम्बाङ सरसँग चाहिँ कुनै पनि त्यस्तो खालको तपाईँको अपेक्षा गरेको थिएनौँ। हिजोको दिनमा स्वतन्त्र रहँदा धरानमा गएर उहाँको लागि भोट माग्ने व्यक्तिमा म पनि हो। उहाँको निम्ति भोट माग्न जाने अनि उहाँसँग संवाद गर्ने, कुरा गर्ने। उहाँले नै भन्नुभएको थियो कि टिमहरू बनाएर चाहिँ हामी अहिले नजाउँ, मसँग खर्च पनि छैन, खानासाना खुवाउन ओर्न पनि हामीलाई गाह्रो हुन्छ, तपाईँहरू आफ्नो तवरले कहाँबाट सक्नुहुन्छ त्यहीँबाट तपाईँहरूले गर्नुहोस् भनेपछि हाम्रो भएको आफन्त, हाम्रो साथीभाइ र हाम्रो टिम भएर उहाँलाई हामीले सघाएको हो। तर अहिले चाहिँ यो अब हामी पनि यहाँ स्वतन्त्र नागरिक समाजको पनि एउटा मलाई चाहिँ कस्तो लाग्छ भने जुनसुकै पार्टी भए पनि जेसुकै भए पनि हाम्रो साझा मुद्दा भनेको देशलाई उत्थान गर्नु, हाम्रो समाजलाई उत्थान गर्नु र यो राष्ट्रलाई उत्थान गर्नु भन्ने नै हो। तर अहिलेको समयमा त्यो साझा मुद्दा हुँदाहुँदै त्यो मुद्दालाई छोडेर पनि तपाईँको अहिले चाहिँ सबैभन्दा बढी चाहिँ पदको लोभ धेरै भएको जस्तो देखिन्छ। किनभने व्यक्ति पछि तपाईँको पार्टी खडा भएको देखिन्छ। आखिरी सबैजनाको मुद्दा एउटै हो, देशलाई महान बनाउने र देशलाई उत्थान गर्ने हो भने एउटै पार्टीमा बसेर सबैजना मान्छे बसेर जान सकिन्थ्यो। तर उहाँले पनि गर्नुभयो, उहाँले पनि पार्टी घोषणा गर्नुभयो र यो पार्टी घोषणा गर्दा पनि यो तलदेखिको चाहिँ माथि जानुपर्ने। तर हाम्रो नेपालमा चाहिँ धेरैवटा पार्टीहरूको हेऱ्यौँ भने चाहिँ माथिबाट चाहिँ तल आउँछ क्या, ठ्याक्कै माथिबाट गर्नु ल यो फलानु भयो, यो फलानु भयो, उहाँहरूले सबै छानिदिनुहुन्छ। अब खास चाहिँ यो ओडाबाट भएर हुँदै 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 मान्छे केन्द्रीय सदस्य हुने हो र केन्द्रीय सदस्यले छानेर ल हाम्रो पार्टीको अध्यक्ष उहाँ हो भनेर भन्ने, आफै पार्टी खोलेर दर्ता गर्ने, अध्यक्ष हुने, अनि त्यसपछि तपाईँको अरूलाई ल फलाना केन्द्रीय सदस्य फलाना यो फलाना यो भनेर उहाँहरूले नै माथिबाट छुट्याइदिने खालको पद्धति अहिले हाम्रो नेपालमा धेरैवटा पार्टीहरूमा त्यो कुरा देखिन्छ। र अहिले यो जेनजेडको भर्खरै भएको आन्दोलनमा त्यो कुरा पनि हामीले अहिले महसुस गरेको छौँ। यो पार्टीले मात्रै पनि तपाईँको धेरैवटा जतिसुकै पार्टी भए पनि केही हुनेवाला छैन भन्ने कुरा बुझिसक्यो। नेपालमा अहिले तपाईँको पार्टीहरू हेर्नुभयो भने एकदम असङ्ख्य छ, कतिवटा पार्टीको नामै थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि स्वतन्त्र नागरिक समाजलाई चाहिँ मेरो चाहिँ के आग्रह छ, हामी चाहिँ के गरौँ भन्ने मेरो चाहिँ सुझाव हो भने अहिले नै हामी यो पार्टी त्यो पार्टी भनेर जानुभन्दा पनि हामी स्वतन्त्रै भएर समाजकै लागि उत्थानको लागि हामी काम गर्न चाहिँ सबैभन्दा बेस्ट हुन्छ जस्तो लाग्छ। र श्रम संस्कृति पार्टीको तपाईँको अहिले हेर्ने हो भने अब कुनै कुरालाई स्थापित गर्ने एउटा पार्टी त चाहिन्छ, आवश्यकता हो, पार्टी चाहिँ चाहिने नै भएको हो, चाहिन्छ नै पार्टी चाहिँ। तर जो जो राम्रो मान्छे, असल मान्छेहरू छन् उनीहरू सबैलाई समेटेर एउटा नेपालभरिको टिम बनाएर जाँदाखेरि चाहिँ यो एकदम राम्रो असल हुने थियो भन्ने कुरा चाहिँ हामीलाई लागेको थियो। तर त्यो चाहिँ नभइकन तपाईँको एउटै क्षेत्रमा मात्रै भोलि तपाईँको उहाँले पार्टी नै खोलेर गए पनि अब यसरी तलसम्म हामी छलफल नगरिकन त्यो कुरा गरेर गइसकेपछि पार्टी नै खोल्नुभयो भने नि जित्नुभयो भने पनि हदै जित्यो भने तपाईँको धरान एउटा जितेला, त्यसले त फेरि केही हुनेवाला त केही छैन। बरु मेयरै हुँदा उहाँ त तपाईँको राम्रो काम गर्न सक्नुहुन्छ, नगरलाई तपाईँको विकास बनाएर उहाँ मोडल बनाएर यस्तो गर्न सकिन्छ भन्ने कुरा देखिन्छ। त्यो भएको कारणले गर्दाखेरि मेरो राय चाहिँ के छ भने अहिले हामी कुनै पार्टीसँग जोडिने भन्दा पनि हाम्रो समाजमा जुन छन् व्यतिथिहरू, जुन भ्रष्टाचारको मुद्दाहरू छन्, अहिले हाम्रो जेनजीहरूले पनि उठाइरहेको, त्यसलाई हामी कसरी गर्न सकिन्छ, प्रत्येक वडामा गएर नगरमा गएर खबरदारी गर्ने काम यो स्वतन्त्र नागरिक समाजले चाहिँ एउटा सरसफाइ गर्ने काम मात्रै नगरेर त्यो काम पनि हामीले चाहिँ गर्नुपर्छ। र त्यो कामसँगै हामी चाहिँ अगाडि बढ्यौँ भनेदेखि चाहिँ तपाईँको अहिले नै हामीलाई कुनै पनि पार्टीमा जानुपर्ने छैन। भोलि अर्को फेरि बालेनले पार्टी खोल्ला, अहिले फेरि जेनजीले पनि पार्टी नखोलिकन नहुने जस्तो स्थिति भइरहेछ, फेरि त्यो अर्को पार्टी खोल्ला, अनि तपाईँको यो पार्टी नै पार्टी यो तपाईँको हुने भयो। त्यो भएको कारणले गर्दाखेरि स्वतन्त्र भनेको स्वतन्त्र नै हुँदाखेरि नै अझै राम्रो हुन्छ। हामीले काम गर्न सक्यौँ भने भोलि हामी ठाउँमा पुग्ने ठाउँ पनि हाम्रो यही ठाउँ हो। तपाईँ हामी जेसुकै सदस्य भए पनि, पार्टीको अध्यक्ष नै भए पनि जनताबाट नचुनिकन तपाईँ हामी त केही गर्न पनि सक्दैनौँ। त्यो भएको कारणले गर्दाखेरि समाजमा हामी रहेर काम गर्दै जाने हो र स्वतन्त्र नागरिक समाज चाहिँ स्वतन्त्रै हुनुपर्छ भन्ने चाहिँ मेरो धारणा छ। र उहाँ अघि कुरा गऱ्यौँ, उहाँको कतिवटा कुरा हामीलाई यो नराम्रो व्यक्तिगत हामीलाई कसैलाई पनि केही पनि उयो छैन, जसको पनि राम्रो कामलाई हामीले समर्थन गरेर त्यो कुरालाई हामीले एउटा फलो गरेर त्यही कुरालाई चाहिँ हामीले कन्टिन्युटी चाहिँ दिन सकिन्छ होइन। जोसुकै व्यक्तिमा त हामीलाई केही फरक परेन, त्यो तपाईँको जोसुकै भए पनि। मुख्य कुरा भनेको चाहिँ हाम्रो धारणा, हाम्रो विचार, सिद्धान्त भन्दा पनि काम चाहिँ हुनु पर्यो भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले चाहिँ मेरो राय चाहिँ यस्तो छ, यस प्रकार छ कि कुनै पनि पार्टीमा अहिले हामी नगइकन स्वतन्त्र नागरिक समाजले बरु कार्यक्षेत्र हाम्रो बढाएर, जस्तो तपाईँको अहिले हामी सरसफाइ मात्रै गर्दैछौँ भने अहिले तपाईँको हाम्रो वडा नम्बर 2 मै कति कुराहरू छ अभावहरू, गएर उहाँहरूलाई हामी खबरदारी गर्न सक्छौँ होइन। कतिवटा कामहरू छ नगरपालिकामा गएर अहिले हामीले खबरदारी गर्न सक्छौँ। हरेक ठाउँमा गएर त्यो कुरा चाहिँ हामीले गर्न सक्यौँ भने चाहिँ त्यो झन् राम्रो हुन्छ। र पछिको दिनमा अब हेर्दै जाउँ को को कसरी कसरी मिल्छन्। अब फेरि बालेन सबैजनाको एक एकवटा पार्टी होला होइन। त्यो भएको कारणले गर्दाखेरि अहिले एउटा श्रम संस्कृति पार्टीतिर गयो, अर्को दुई दुईजना भइन्छ क्या बाँडिएर सबैजना, र केही पनि गर्न सक्ने स्थिति नहुन सक्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो चाहिँ राय यस्तो छ। हुन्छ, सबैजनालाई यो समय दिनुभएको लागि धन्यवाद। सबैलाई फेरि पनि नमस्कार।